यो रमणीय दृश्यले आँखाको ज्योतिभरि सधैँ पौडी खेलिराख्ने दृश्य हो जाजरकोट जिल्लाको तल्लो बगर। नेपाल र चीनको हिमालहरूबाट चुहिँदै पोखिँदै बग्दै आइपुगेको ठुलीभेरी नदी हो। ठुलीभेरी नदीले उपहार र कोसेली छाडेर राखेको उर्वर भूमिमा गहुँ उम्रने याम भएकोले तल्लो बगरलाई उराट हुनबाट छेकेर राखेको देख्न सकिन्छ गहुँ खेतीले। साथै निलो हरियो सेतो स्वरूप धारण लिँदै बग्दै गरेको ठुलीभेरी नदीको पानीले पनि। भेरी करिडोर राजमार्ग तल्लो बगर हुँदै डोल्पा जिल्लाको दुनै बजारबाट चीनको नाकासम्म पुग्ने योजना भएकोले गर्दा तल्लो बगरमा बिस्तारै बजारीकरण हुनको लागि बामे सर्दै गरिरहेको देखिन्छ। अबको केही दशक पश्चात तल्लो बगरको उर्वर भूमिको माटोमा कङ्क्रिटको रङ्गीन जङ्गल पक्कै देखिनेछ। आजकाल नेपाली युवा पुस्ताहरूमाझ घुमघामको रोजाइको गन्तव्य फोक्सुन्डोताल भएकोले गर्दा तल्लो बगर हुँदै जाने रुट भएकोले तल्लो बगरमा बास बस्न योग्य होटल बगर भिल्ला रिसोर्ट बनेको रहेछ। यो भिडियो पनि हामीले बगर भिल्ला रिसोर्टको आँगनबाट क्यामेराको लेन्सभित्र कैद गरिराखेका छौँ। यति बेला डोल्पा जिल्लादेखि जुम्ला जिल्ला गुडेर जानको लागि तल्लो बगर छिचोल्नु पर्ने भएकोले तल्लो बगरको भविष्य उज्जवल रहेको छ। भिडियोको बायाँतर्फ जाजरकोट जिल्लाको तल्लो बगरको दृश्य देखिराखेको छ। बीचमा आफ्नै लय भर्दै सुसली हाल्दै हाम फाल्दै अत्तालिँदै बगिराखेको ठुलीभेरीको नदी पारीतर्फ यो देखिरहेको मनोरम दृश्य हो पश्चिम रुकुम जिल्लाको छहरे बजार गाउँ। तल्लो बगर र छहरे बगर गाउँलाई जोड्ने बेली ब्रिज भएकोले दुने बजार पुग्नको लागि यात्रा सहज बनेको रहेछ। ठुलीभेरी नदी खोजभित्र निसासिँदै कोचिँदै बग्दै गरिरहँदा ठाउँ ठाउँमा यस्तै रमणीय बेसी र टारबारी बनाउँदै राख्दै गइरहेको रहेछ। जाजरकोट तर्फको भालुलेक र पश्चिम रुकुम जिल्लाको चित्रीपाटनको लेकबाट लजाउँदै झर्दै आइपुगेको चिसो बतासको हुल र ठुलीभेरी नदीबाट बिउजँदै उठ्दै आइपुगेको चिसो बतासको भेटसँग अहिले मङ्सिर महिनाको याम भएकोले गर्दा तल्लो बगर क्षेत्रमा बिस्तारै जाडो बढ्दै गरेको छ। गुरिल्ला राइडिङ ट्रेलको नारा लिँदै धार्मिक तथा कृषि पर्यटक बनेर मोटरबाइक राइडिङ गरी तल्लो बजारमा आज हामी आइपुगेका छौँ। यो भिडियो उतारिरहँदा स्थानीय समय दिउँसोको ठ्वाक्कै 4 बजेको छ। घामको प्रकाशले पखेटा फिजाउँदै नाङ्गा पाखा पखेरीतिर डुल्दै लजाउँदै लुक्दै जानको लागि जिस्काइरहेको छ ठुलीभेरी नदीको वातावरणभित्र। आज 22 नोभेम्बर 2025 साल 6 मङ्सिर 2082 साल शनिबारको दिन नेपालको गाउँ बस्ती र खेतीपातीहरू निहाल्दै मोटरबाइक राइडिङ गरी काठमाडौँ छोडेको आज 5 दिन भइसकेको छ। काठमाडौँबाट पहिलो दिन हामी पूर्वी नवलपरासीको गैडाकोटबाट पाल्पा जिल्लाको रामपुर बजारमा आइपुगेका थियौँ। दोस्रो दिन स्याङ्जा जिल्लाको चापाकोट गल्याङ मिर्मी, गुल्मी जिल्लाको रिडी तमघास, अर्घाखाँची जिल्लाको सन्धि खर्क हुँदै प्युठान जिल्लाको जुम्री र भिङ्री, गुरिल्ला राइडिङ ट्रेलको तेस्रो दिन प्युठान जिल्लाको स्वर्गद्वारी हुँदै रोल्पा जिल्लाको लोङ्ग्री, सुलीचोर, उवा र थबाङ मगर बस्तीमा बस्यौँ। राइडिङको चौथो दिन पूर्वी रुकुम जिल्लाको धर्मशाला, महत, काँक्री, टक्सेरा, रुकुमकोटमा आइपुगेका थियौँ र गुरिल्ला राइडिङ ट्रेलको आज पाँचौँ दिन पश्चिम रुकुम जिल्लाको स्यार्बुताल निहाल्दै चिनीखेत मगमा राडीजिउला हुँदै भेरी नदीलाई चाहिँ दायाँ र बायाँ राख्दै जाजरकोट जिल्लाको हामी अहिले यति बेला तल्लो बगरमा आइपुगेका छौँ। हामी कृषि पर्यटक बनेर लट्ठे बनाइरहेको छ। वारी र पारीको यो बस्तीले हाम्रो गन्तव्य डोल्पा जिल्लाबाट जुम्ला जिल्ला हुँदै मुगु जिल्लाको रारातालसम्म निहाल्ने हो। डोल्पा जिल्लाको सामुद्रिक सतहबाट 3900 मिटरको हाई अल्टिच्युड पासमा मोटरबाइक गर्दै हामी राराताल पुग्नेछौँ भोलि।